भाइलाई धेरै धेरै बधाई छ। धेरै धेरै बधाई छ। इन्द्रदेवले पानी छम्किदिनु भयो नि हौ। ल छोरो। ए बिमला।
हाम्रो भाइ यति बेला मासु खाएर मातेर
चाहनुहुन्छ?
हाम्रो लागि त
नमस्कार है, एकदमै खुसी छौँ, अभिनयको जित भएको छ है। एकदमै उहाँको सिङ्गिङ कला गायन मात्रै नभएर उहाँको नि जुन चाहिँ शील स्वभाव बानी व्यवहार है उहाँको, त्यो पनि सबैले एप्रिसिएट गरेको छ है। नेपालमा पनि गरेकै थियो, यहाँ पनि एकदमै बधाई दिन चाहन्छु, अझै अझै उन्नति भएर जाओस्।
कतिको हर्षित हुनुहुन्छ तपाईँ?
हजुर, एकदमै एकदमै खुसी छु,
कतिको हर्षित हुनुहुन्छ? कतिको अभिनयको लागि एक शब्द अरू केही बोलिदिनुहोस्।
एकदमै खुसी छु अभिनयको लागि चाहिँ। अब है हाम्रो छोरा हो, एकदमै राम्रो गायो उसले, प्रत्येक एपिसोड हेरेँ है, एकदमै राम्रो कलाकार। हाम्रो लागि चाहिँ ऊ चाहिँ अब विनर भएको हो है, अब जितेकै हो उसले भनेर चाहन्छु।
महेशजी, तपाईँ के भन्नु चाहनुहुन्छ अभिनयको विषयमा?
म नानी अभिनयको भविष्यको उज्जवल भविष्यको कामना गर्छु। प्रथमतः के भने हाम्रो अभिनय नानीको म त भन्छ हाम्रो सारा दार्जिलिङ पहाडको जित भएको छ, किनभने उहाँकोमा जुन ट्यालेन्ट छ, हामीले प्रत्येक एपिसोड हेऱ्यौँ, ट्यालेन्ट छ उहाँकोमा, जुन डेडिकेसन छ, त्यो चाहिँ हामीले सायद उहाँहरूले अन्यथा नसम्झोस्, तर त्यो चाहिँ हामीले के पायौँ भने त्यो उत्कृष्ट, उनीहरू चारजनाभन्दा उत्कृष्ट प्रदर्शन र उत्कृष्ट उहाँको गायन शैली, उहाँको जुन व्यवहार, कतिजना जजेसले त पछिको इन्टरभ्यू पनि हेऱ्यौँ हामीले, उहाँहरूले पनि एप्रिसिएट गर्यो। भोट त के हो, एउटा भोटसँग त हामीलाई उयो छैन, तर मेरो लागि चाहिँ अभिनयले चाहिँ नेपाल आइडल जितेकै हो। आउँदो उसमा हाम्रो इन्डियाको ठुलो ठुलो प्लेटफर्ममा चाहिँ हामीले अभिनयलाई पुऱ्याउनु सकौँ। हाम्रो सबै दार्जिलिङको एउटा यो इज्जतको कुरा हो, हाम्रो सम्मान बढाइदिएको छ। हाम्रो बिजनबारी इलाकाको, हाम्रो दार्जिलिङको वरिष्ठ वरिष्ठ कलाकारहरू हुनुहुन्छ, हाम्रो वरिष्ठ दाजु हुनुहुन्छ, उहाँ 1969-70देखि उहाँले सङ्गीत क्षेत्रमा गर्नुभएको छ र अभिनयको एउटा भविष्यको उज्जवल कामना गर्दै मेरो लागि, हाम्रो पहाडको लागि त अभिनय नै विनर हो। म त त्यसमै खुसी छु, हामी समस्त पहाड पनि यसमै खुसी छौँ, किनकि उहाँको ट्यालेन्ट, उहाँको लगनशीलता जुन हामीले देख्यौँ, जस्तै गायन पनि जस्तै गीत पनि अभिनयले सहज एकदम सजिलोसँगले गाएर त्यहाँनिर प्रस्तुत गरेको छ। यसको लागि त हाम्रो उहाँको जुन तालिम पाएको छ, उहाँले जुन तालिम गर्नु लिएको छ, यसमा त हामी एकदमै एकदमै हर्षित छौँ। यसमा फर्स्ट सेकेन्ड थर्डको कुरा छैन, अभिनय हाम्रो लागि फर्स्ट हो, हाम्रो लागि सब हो।
नमस्कार। अभिनय अब यो बिजनबारीको मात्रै होइन, दार्जिलिङ मात्रै होइन, सारा नेपालीहरूको हाम्रो कलाकार हो। अघि सारा नेपाली, संसारभरिको नेपाली कलाकार हो। नेपाल आइडल भन्दैछ, विभिन्न ठाउँबाट आएको। अनि अभिनयको गायनको बादशाह हो, अरू होला भोटको बादशाहहरू, तर अभिनय गायनको बादशाह नै हो। अनि सबैभन्दा अभिनयमा, सङ्गीतमा चाहिने सबभन्दा ठुलो गुण अभिनयमा अभिनयको के छ भने जसरी सिमीको बोट राम्रो छ भने त्यसलाई राम्रो थाङ्रा छ भने सिमीको बोट माथि जान्छ, त्यस्तै कलाकार सिमीको बोट छ भने उसको व्यवहार चाहिँ त्यो थाङ्रा हो, सिमीको थाङ्रा। र त्यो जुन थाङ्रा छ उसको व्यवहार, त्यो व्यवहार चाहिँ उसको उत्कृष्ट छ। र मलाई आशा लागेको छ उसको व्यवहार र कलाले आकाश छुन्छ, अवश्य भविष्यमा आकाश छुन्छ। अनि विशेष म धन्यवाद के दिन चाहन्छु भने जुन आमा बाउले जुन उहाँलाई काँधमा सानोमा काखमा बोकेर हुर्कायो भने कलाकार बनाउनुको निम्ति आइडलको जुन काँधमा लिएर कुद्नु भयो, निन काटेर पुरा आफ्नो कामहरू पर सारेर, बाबा पनि त्यस्तै, सरोज भाइ बहिनी पनि त्यस्तै, र यस्तो आमा बाउ पाउनु पनि साह्रो छ। अनि यतिको छोरा पाउनु पनि यो कलियुगमा राम जस्तो हो।
चन्दनजी, तपाईँले फर्स्ट ब्रेकअप त तपाईँले दिनुभएको कार्निभल जुन भएको थियो त्यसमा पनि त्यो सायद हजुर।
कार्निभल आइडल एकदमै राम्रो प्रस्तुति, यतिसम्म उसको सेक्रिफाइस थियो। एउटा सोमा सेमी फाइनलमा गीत गाएर बेलुकी फ्लाइटमा चढेर भोलिपल्ट कलकत्तामा गएर एक्जाम दिनु पनि पुगेको थियो। भनेपछि उसले आफ्नो पढाइलाई पनि कलालाई पनि बराबर तराजुमा राखेको छ, ब्यालेन्स। र यस्तो कलाकार पाउनु न एउटा कुरा छोडिदियो, कि त पढाइ छोडिदियो कि त कला छोडिदियो, तर दुइटाले ब्यालेन्स गर्यो। अनि उसकोमा एउटा के छ भने सरस्वतीको पुत्र होइन, सरस्वतीको भक्त हो। सरस्वतीको पुत्र भन्दिनँ म, उहाँ भक्त हो र उहाँलाई सधैँ आशीर्वाद दिएको छ कि दिएकै छ। र माथि उनी कलाकार माथि जाने जग्गा एकदमै प्रशस्त मात्रामा छ र उसलाई साथ दिन्छ एउटै कुरोले, उसको व्यवहार यति राम्रो छ, कलियुगमा पाउनु धेरै यस्तो कलाकार साह्रो छ।
Thank you sir.
जुन चाहिँ अब ऊ नेपाल आइडलमा गर्नुभएको छ, उहाँलाई हाम्रो आज अब हाम्रो पर्फेक्टको जन्मदिनमा भेट पनि भयो भाइसँग, र खुसी लाग्यो र हाम्रोबाट एकदमै उसको लागि प्रार्थना पनि गर्छौँ र उसलाई हाम्रोबाट पुरै सपोर्ट गर्छौँ, लाउँछौँ। मेरो कम्युनिटी, हाम्रो कम्युनिटी हजुर
उसको आइडल हेर्नुहुन्थ्यो तपाईँ, कस्तो लाग्थ्यो त्यो टाइम तपाईँलाई हेरेर आज स्वयं भेटेर?
एकदम सबैले मन परायो। हाम्रो अरूसँग साथीभाइहरूसँग पनि कुरा भइबस्छ कि एकदमै राम्रो छ र उहाँलाई सघाउनुपर्छ भनेर हाम्रो साथीहरूले पनि कुरा गरिबस्छ हाम्रो एसोसिएसनकोहरू है। र हाम्रो कम्युनिटीबाट पनि उहाँहरूलाई एकदमै।